हेलो सबैजनालाई स्वागत छ PM family भाइब्समा। आज है सबै कामसाम भ्याएर राँगाको मासु छाला भएको मजाले सुप लगाएको छु। ल करेला भुटे, यो अचार चाहिँ हिजो बेलुकाको है, बासी
करेला किन भन्नु भयो
होइन नि, यो बेलुकाको होइन त, बेलुकाकोलाई बेलुकाको भन्दा के हुन्छ त अचम्म।
नि कुरा
ल अब भेटौँ है त। ए एप्रोन खोल्नै बिर्सेरहेछु नि त, काम गर्दा गर्दा के
आत्तिएर के आत्तिएर तरकारी कति धेरै धेरै हालेको हो कि।
केही हुन्न।
नमस्ते जिन्जा, धेरै माया
नमस्ते सबैजनालाई, मुटुभरिको एकदम हृदयदेखिको सबै भित्रैदेखिको माया है।
मन भित्रैदेखिको क्या, एकदम भित्रैदेखिको, एकदमै भित्रैदेखिको।
सबैलाई धेरै धेरै उडी उडी चुप्पा मेरो तर्फबाट चाहिँ, उहाँकोबाट चाहिँ नथा है मलाई, नखाने अब
किन ए मेरो झन् धेरै धेरै उडी उडी चुप्प। अहिले भन्दै हजुरहरूले खाना खानु भएको छैन, त्यही रह न त्यही रह, बासी चाहिँ किन भन्नु पऱ्यो ल हजुरहरूले खानु भएको छैन, खाएकोलाई धन्यवाद।
बासी अचार खाने। ल
नखाने सँगै हामी यसरी
आज चाहिँ हामी यहीँ राँगाको मासु
राँगाको मासु ल म चाहिँ जहिले बनाएर दाल कति मिठो क्या।
कसम चाहिँ खोर्सानी हाल्दैछु मैले त, म त हरियो खानु पर्ला हौ, कडप भयो क्या। कैसे हुआ?
बहुत अच्छा
कस्तो हिजोको मिठो भएको छ मासु, आजको मिठो भएको छ भन्नु है,
ल
नढाँटिकन है। यस्तो छाला भएको चाहिँ एकदम बेस्ट हो क्या। आथा त। साह्रो मिठो तरकारी दाजु,
है
एकदम भोकले रन्थनेको त्यस्तो त होइन है, ठिकै रन्थनेकै छ है।
होइन आज भोक लाग्यो, के खाउँ के खाउँ भएको त्यस्तै भोक लाग्यो भनेर एकदमै भन्नु के खाने के खाने के खाने जस्तो कागती काप खाएँ, नुन खुर्सानी छोपेर बिहानै।
झ्यामझ्याममा हो। किन त्यस्तो, किन त्यस्तो खाएको र?
हजुर
अमिलो पिरो खानु मन लागेर हुन्छ कहिलेकाहीँ।
मलाई पनि त्यो लाग्छ नि कहिले भने अब जे पनि मिठो हुन्छ।
कस्तो मिठो भएको
हेर्नु म त भोज भएको मान्छे चाहिँ मैले अप्ठ्यारो आफूलाई खुसी जस्तो छु
सेम।
होइन त, किनभने अब चिउरा नि मन नपर्ने, पुलाउ नि मन नपर्ने, अनि हामीलाई भात पकाएर जहाँ पनि भात पकाएर दिन्छ नि त।
म पनि
हामी भाषा त यता त्यता खान्छौँ टन्नै है, तर अहिले खाँदाखेरि म त दङ परेर हिजो
त्यही भएर हो क्या। हामीलाई चाहिँ जे खाए पनि अलिकति तातो माम चाहिँ चाहिने क्या, बिहानै बेलुका क्या।
यसरी तातो मासु यसरी थलाइन्छ। अस्ति कस्तो मिठो भएको मासु,
हो है, अस्तिको भन्दा आज साह्रो मिठो भएछ।
आज भुटेको पनि छ क्या, मिठो नि भएको।
भुटेको छु नि मैले, मजाले नै।
पहिल्यै सूचना दिएको थिएँ मैले, मजाले भुट्नु है भनेर।
मिठो भएको मासु। आज चाहिँ हामी नबोलिकन झ्यामझ्याम खाने, धेरै बोल्नु नै हुँदैन क्या माम खाने बेलामा है।
थाहा रहेछ त।
लागु चाहिँ खास तपाईँलाई हुनुपर्ने हो, मलाई भन्दा पनि क्या। अप्नाउनु चाहिँ हजुरले पर्ने हो क्या, मैले भन्दा पनि क्या।
हजुर, म अहिले खानु करेला चाहिँ
मैले खाएन, कस्तो मिठो भएछ। अलिकति डढेछ है, म कम्ती हालिदिन्छु नि, धेरै फाल्यो।
छैन,
ए
मजाले खान मन लाग्यो,
खानु
पल्लै मिठो भएको। किन चम्चाले झिक्यो भन्नु होला, यसरी अलग्ग हाल्यो भने यसरी रह्यो भने खानु हुन्छ नि त, सबैले खान पाइन्छ भन्ने हुन्छ कि मेरो बानी चाहिँ। चाँडै चाहिँ मामाहरू
खाँदिनँ भात त भयो।
लात मार्न थालेको छिन् कि अहिले। अब उमेर पनि हुँदै गएँ,
मासुहरू खानु
खान्छु, चाहियो भने माग्छु त। यो बफको मासु त ऋतु बहिनीले पनि साह्रो मिठो बनाउँछ, तिमीले खाएन क्या।
म त दाजुको
म त भाइ तरकारी सरकारी यता मात्र बनाउने हो कि, मासु त जहिले बहिनीले बनाउँछ कि।
हो
ऋतुजी
के भन्छ अरे?
ऋतुजी भन्छन् क्या, कस्तो मान राखेर बोल्छ नि त दाइले। हो, बेसरी माया गर्ने कि मान राख्ने। हजुरले पनि सुन्नुभयो होला, ऋतुजी भन्नुहुन्छ कि। राम्री पनि असाध्यै राम्री बहिनी, हिजो नि त्यहाँ
हो धपक्कै बोलेको है।
तिमीलाई चाहिँ विदेशी जस्तो देखेको थिएँ हिजो।
हो
ड्रेस देखेँ, खाने जति मात्रै होला, अन्त जुठो हालेको के भएर
सबै खान्छु मैले।
हाल त्यति साह्रो लाग्छ। अलिकति माम हाल।
हो तपाईँ अलिकति हाल्न, तपाईँ थप्यो भने मात्रै थप्छु क्या म, थोरै।
धेरै कुरा नहाल्नु। एक रुपियाँ भइसक्यो। मलाई धेरै हाल्दो रहेछ नि त।
अलिकति धेरै हाल्दैछ
जहिले के खानुभयो? बिहान भात हाल्नु त अलि खानुभयो।
होला भन्छु है। दर्शक पाउनै गाह्रो हुन्छ बिहान, अनि आफ्नो आफ्नो काममा व्यस्त त।
तिमी तल बसेर धेरै काम अनि
मेरो मुनि काम हुन्छ, उहाँको माथि
नहाल्नु।
भयो होला।
आदिमा मात्रै
अबे झोल नफाल्न कस्तो मिठो भएको छ। लगाइदिउँ कि झम्के बुलाकी, यतिसँग खाने क्या।
भात छ र किन
ल भयो। अब चाहिँ मेरो दालमोट चाहिँ एकदम बेस्ट हो। अब लगभग सकिन आँट्यो, फेरि दुलाले ल्याइदिइहाल्नुहुन्छ क्या माया गर्दा।
अनि दाल खाएपछि अनि दिउँसो अटेस मटेस भयो भने
तर आज हामीले छिट्टो खायौँ है।
12 बज्नु लाग्यो र
सदा त अनि 1 साढे 1 हुन्थ्यो नि त। जाडो महिनामा पनि दामी हुन्छ यस्तो सुप है खानुलाई है। माम थोरै इतना छ, इतना छ।
यो गरिदिन्छु ल म है। झाँक पनि धोएर आउँछ तपाईँ खानुहोस्,
ल म खाँदै गर्छु है। अब बिस्तारै बिस्तारै खानु पऱ्यो।
आरामले खानु।
आया अब चाहिँ भयो है। यो मासु यस्तो मिठो भएछ क्या आज। हुन त अरू बेला पनि मिठो हुन्छ, तर आज चाहिँ ओभर दामी लाग्यो। यस्तो खालको छाला साह्रो मिठो हुन्छ हौ। सेकुवा यस्तो खानु मन लाग्छ है। गुरुङ सर पुरा बिजी हुनुहुन्छ क्या अहिले। अब एक दिन खाने क्या
पानी परेको थियो, लुगा सुगा छ भरि
मुतेर आयो, कस्तो टेन्सन भयो। खाने बित्तिकै चाहिँ कस्तो मुत लाग्यो होला,
ब्रुस पनि गरेको थियो।
कस्तो कस्तो बुझोस् होइन।
के भएर जानु कि नुहाएर पनि त्यस्तो नभयो क्या नि।
अब एक निन्द्रा सुत्नु। अनि नेवारहरूको त त्यो कति वर्ष वर्षदेखि त राखेको हुन्छ अरे नि त त्यो रसम त, अनि त्यही भएर त्यस्तो हुन्छ नि।
हो तपाईँहरूलाई चाहिएन मलाई त यति खाँदा पनि
झम्के बुलाकी
फोन चाहिँ फेरि आयो भने कि
अघिदेखि आएको थिएँ मुत्नु जाँदा नि। ल बिदा मागेँ म, किन पर्खिनु नि? पर्ने?
मधु दादा, मधु दादा के बिचरा सम्झिनुहुन्छ बेला बेलामा राम्रो नि।
ए दादा, हिजोको ह्याङले उत्र्यो कि उत्रेन भनेर होला सोध्नुलाई।
आमा म त त्यस्तो पल त भएको थिइनँ,
हिजो हामी किर्तिपुर गएको थियौँ,
रमाइलो भएको रमाइलो चाहिँ भेटघाट एकदमै रमाइलो भयो है।
म दाजुको बहिनीको आमाको 84 रमाइलो भयो।
सासूको बहिनीको सासूको निरु बहिनीको सासूको
सासूको आमा आमा भने नि सासू एउटै त हो नि।
भने नि एउटै होइन।
पर्रै रमाइलो भयो, सुकुलमा भोज खाएर आइयो एकदम।
तर हामीले चाहिँ त्यति खिचिनौँ
कहिलेकाहीँ त फ्रीले हिँड्नु मन लाग्छ क्या, आनन्द लाग्छ, कति क्यामेरा तेर्साउनु कति होइन, वाक्कै हुँदो रहेछ कहिलेकाहीँ।
पनि, हिँड्नु मन लागेको थियो नि त। जाने बेलामा यसो भान्जीले यसो कपाल बार्दै सार्दै यसो त्यो चाहिँ यसमै जोडिदिउँला है। हिजोको अलिकति के यताउति गरेको थिएँ त्यसमै जोडिदिउँ, अलिकति जोडिदिन्छ।
हिजोको त्यो होला।
अनि हामीले त भोज त धेरै खिचे
खिच्नु अलिकति त्यो किर्तिपुरको चाहिँ यस्तो माथिको त्यो उयोहरू चाहिँ घरहरू चाहिँ प्राय मलाई चाहिँ दार्जिलिङ सिक्किमतिरको त्यो हिल साइडतिर हुन्छ नि, हो त्यस्तो टाइपको छ क्या।
त्यस्तो देखेको थिएँ पाङ्गापट्टि।
मैले चाहिँ खासै त्यो क्याप्चर गर्नु भनेर लखनलाई मोबाइल दिएको भरे लास्टमा क्लिक चाहिँ गरेन रहेछ भने तपाईँले।
म त ठिक्क पारेर दियो भने ठाने नि त, अनि कहिले कहिले ठिक्क पारेर दिन्थेँ नि त, हामीलाई के थाहा त।
अनि के थाहा त नि, अनि गर्नु पर्छ नि त त्यहाँ।
म त सुटिङ गर्नुपट्टि लाएँ, अनि त्यहाँ त सुटिङ गर्ने जुन डाइरेक्टरले फेरि म त सबै गर्दै होला भने गरेर हिँड्छ।
घरिघरि घरिघरि गइन्न नि त, अब यहाँबाट पनि हाम्रो अब किर्तिपुर जाने काम पनि परिँदैन खासै।
होइन किर्तिपुर जाने कस्तो भने तिमी म भान्जा भान्जी मैले चिनेपछि त एकदमै राम्रो ठाउँ छ, त्यहाँ घुम्न जानुपर्छ माथि त्यहाँ गएर हेऱ्यो भने तिमीलाई त गइरहनु मन लाग्छ, त्यस्तो छ ठाउँ।
हो हो,
अनि पुरा लाखे जात्राहरूको पनि पुरा मैले खिचेको छु, अलिकति हजुरहरूलाई पनि हेर्न पठाइदिन्छु किर्तिपुरको लाखे कस्तो भनेर है।
हिजो जात्राहरूको ए हिजो खिचाएको छ?
तिनवटा खिचेको छु, पठाइदिने क्या अलिअलि उहाँहरूले नि हेर्नुहुन्छ नि त।
ए हो,
अनि मैले लाखेसँगै नाचेको
कतिखेर खिच्नु? हिजो हराएको थियो त तपाईँ त, कतिखेर खिच्नु भयो?
म त त्यो बाघभरि भन्दा तल मुनि एउटा वासरुम छ नि त, त्यहाँ गएर नि आयो नि त।
धन्नकै जानु पर्दो रहेछ वासरुम पनि।
अनि वासरुममा गएको पनि के भयो तिमीलाई भनेको, तिमी जानुपर्ने होइन, म गएको आफू गएको भने।
खोज्दा खोज्दा है, ला दाजु त हरायो भनेर ज्वाइँ फेरि कम्ती पिर गर्दैन उसको, जयनारायण फेरि
अनि पछि त ऊ पनि गएको छैन, भान्जी पनि।
भान्जी र अनि पछि उयो जयनारायण गएको तबला खोज्नु लाने, हराइजाने कि अलिकति प्लित्तै भएर के
किन होला त्यस्तो बानी है मेरो?
बानी के बानी उहाँको। हाम्रो ग्रुपमा बसिरहेछ भने अर्को ग्रुपमा मिक्स आउट भएर कता कता हिँडिहाल्ने भने एकदम डोरी लगाएर हिँड्नुपर्ने क्या।
म त फेरि जसरी पनि बोलिदिन्छु, हाँसिदिन्छु। अनि मलाई फेरि यस्तो राम्रो देखेँ सबैजनाले बोल्न छन्, कति नै मन लाग्दैन कि।
सबैले हाई हाई भन्नुहुन्छ नि त, त्यही भएर के
अनि सबै सबैजनाले बोल्न खोज्छन् कि अनि तपाईँले यस्तो ठाउँमा यसरी देखाएको थिएँ, के अरे भिडियोमा देखाएको थिएँ, तपाईँ भिडियो हेर्छु, यस्तोहरू बात गर्छन्, गर्दा गर्दा अल्झिन्छु क्या म चाहिँ फेरि।
अल्झिनुहुन्छ।
अनि म त फेरि होइन म ठुलो मान्छे भएर हिँडिहाल्नु नि मन लाग्दैन, गफ मन लाग्दैन, बोल्ने मान्छे जस्तो पायो त्यस्तो त होइन, अलि ठिकै ठिकै भयो
अरू बेलामा त हिँडी नै हाल्छ तपाईँ, अलिकति बेलुका साँझ परेपछि चाहिँ अलिक रोमान्टिक हुन्छ क्या तपाईँ, त्यही भएर चाहिँ गफ दिनुहुन्छ, हामीलाई थाहा छैन र फेरि।
हजुर हजुर। वहाँ गएर नि हामी त खाएर फेरि झलुङ्गे पुलहरू गएर टिकटक बनाएर हो आएर
कस्तो लामो छ कि ठिकै,
धेरै लामो पनि छैन, छोटो पनि छैन,
मलाई त एकदम लामो मनपर्छ नि त पुल, हल्लिनु लाग्यो यस्तो हुन्छ।
धेरै लामो जानुपर्छ अरे। बागलुङ, बेनी बागलुङमा छ अरे त्यहाँ छ नि त लामो, डर लाग्ने एकदम हाइटी पुल होइन
गइसकेको छु बागलुङ त। डरलाग्दो त छैन हौ त्यस्तो, म त गएँ है। बरु तपाईँकै जयनारायण चाहिँ डराएर डोराएर लिएर आएको दुलाई जस्तो डराउँदो रहेछ।
हो।
बेसाको बुढो चाहिँ ए हो, त्यसो लग्नु न।
बागमती खोला छ, पिछ्लुमा बागमती खोला छ, अनि एकदम हाइटमा छ क्या, यसरी हाइटमा छ।
ए हो,
अनि यतापट्टि नि पर छ, यतापट्टि नि पर, फेरि जङ्गल, अनि बिचमा खोला, डर लाग्दो खालको क्या त्यस्तो छ।
ए हो, झन् अहिले यो रेनी सिजनमा त झन् कस्तो राम्रो देखिन्छ होला।
अहिले राम्रो हुन्छ, त्यही भएर जानु पर्ने यही सिजनमा भनेको क्या। अब हामी शनिबार जाने हो कि अहिले बर्थडेमा घुम्न जाने भने निरु बहिनीको
यो शनिबार त्यस्तो फङ्सनहरूमा त्यस्तो प्रोग्रामहरूमा घुम्ने टाइम नै हुँदैन क्या खास।
खाइए बसिए गऱ्यो गएर है।
खाइयो बसियो हुन्छ।
हे मात्र नभए गीतै भन न भने मेरो यहाँ स्वरले गर्दाखेरि मैले गीत भन्नै पाएन,
पानी पऱ्यो क्या हो,
छैन नतर्स्यो भने छैन होला। यहीँ देखिहाल्छ नि, परे छैन कि
पैसा चढ्छ हौ मलाई, किन होला है?
दुलालाई सोध न।
खुत्रुक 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 हुन्छ कि यस्तो खुट्टा पनि अगाडि पछाडि पछाडि पनि अगाडि पछाडि हुनुको जान्छ कि किन होला?
खास महिलाहरूलाई 30 वर्षसम्म हुने हो, र पनि कोहीलाई चाहिँ 50 वर्ष पनि हुँदो रहेछ कि 55-60 वर्ष पनि हुने रहेछ कोहीलाई चाहिँ।
40 वर्षमा नि बुढेसकालसम्म है भैँसा चढ्ने नि।
पैसा चल्ने पहिल्यै कोही फेरि वास्तै हुँदैन, त्यो सबै केटा मान्छे केटी मान्छे दुइटै हुन्छ। गर्लफ्रेन्ड यस्तो बनाएर हिँड्ने त्यो लभ पर्ने भन्ने पनि थाहा पाएन। एकैचोटि बिहे भयो, बिहे भएपछि अनि थाहै भएन कि
अनि बिहे भइसकेपछि नि, अनि पछि बिहे भइसकेपछि गर्लफ्रेन्ड भयो होला नि।
त्यस्तो भएन नि त हाम्रो। यस्तै सबै दिदीबहिनी साथीहरू भन्छ, अनि दाइ भन्छ, अनि त्यसलाई कसले भन्छ दुनियाँ त।
अहिले बुढेसकालमा चाहिँ हुँदैछ।
उसलाई भयो भने अर्कालाई पनि भनिदिने कि। म त कस्तो हाँस्यो होला कि, म त हाँस्यो नि मन नपर्ने कुरा भइसक्यो घरिघरि त। हो त नि, अर्काले त्यस्तो हामी त्यस्तो छँदै छैन।
म प्रुफ निकालिदिन्छु नि पर्खिनु।
मलाई त टक्क लाएर बिहान बेलुका दाल भात तरकारी 2-4 पिस भने मासु, अनि बेलुकामा हल्का यताउति इतर उतर होइन, त्यति खान पाएपछि केही चाहियो होइन कि।
इधर उधर गर्लफ्रेन्ड न बोयफ्रेन्ड होइन।
बोयफ्रेन्ड चाहिँदैन, गर्लफ्रेन्ड चाहिँदैन, बोल्न खान जो छ भने ठिकै हो होइन। अनि त्यही भएर मलाई त अलि अरू मान्छेहरू अलिक उत्ताउलो भयो भने मन पर्दैन।
म त तर उत्ताउलो छुइनँ है।
उत्ताउलो छैन, उत्ताउली चाहिँ छैन, पैसा चाहिँ चलिरहने। दुला यस्तो भयो कि दुला अलिक सोझो भइदियो कि, दुला फेरि सोझो त हो नि, अरू जस्तो त्यस्तो बैफली त छैन है, जो पायो तिमी जस्तो छैन।
सोझो पो हुने अरे काम नपाएर। म चाहिँ कस्तो बैफली छु र अनि?
अनि यस्तो अब यत्रो सोसल मिडियामा मलाई पैसा चढायो भन्ने मान्छे अनि त्यसलाई कम त हुन्छ त।
झन् झन् क्यामेरा अफमा त कस्तो होला भन्नु न।
अनि कस्तो होला, अनि त्यहाँ माथि फेरि अनि त्यस्तो भनिदिएपछि फेरि यसो हेर्न हुने छ, अनि यसो कतै कतै यसो कोही मान्छेले ए यस्तो रहेछ है भनेर अनि फेरि यसो सम्पर्क यसो करसल गर्ने हो कि जस्तो नि हुन्छ, करसल गर्छन् कि जस्तो भनेर त्यसो भनेर कि
हो ठ्याक्कै बुझ्नुभयो मेरो कुरा चाहिँ एकदम।
मनको अब मनको कुरा म त आँखाले बुझिदिन्छु नि, आँखाले बुझ्छु नि।
हो त पुरै नि अब खतरनाक।
त्यसो भनेपछि त अरे बिदाई दिने कहाँ जाने बिदा लिएर तिमीहरू?
ल अब बिदा लिउँ ल। काम गर्नु परेन तपाईँको अहिले चेयरमा नि उहाँ गर्नुहुन्छ त अझ ल।
के त्यस्तो भएको म यो रुम
खाना खाइयो है, अब सबै गरिसक्यो। ए आमा, उता त आकाश त कालो निलो भएर आएको रहेछ नि त अर्जुन दाजु। ऊ ला
किन आत्तियो होला? आकाश कालो निलो साउन यत्तिकै बस्यो यति भए घाम चर्केर गरिम भएर भएको थियो, राम्रो नि है यति कालो निलो भएको।
अँ कालो निलो भएछ हौ,
म त मनपर्छ कालो निलो भएको, पानी झम झम परेको त्यस्तो कहाँ छैन।
पुरै डेन्जर पानी परेको छ त्यहाँ त। उहाँ त्यो कालो भएको ठाउँमा उहाँ पर
पानी पऱ्यो होइन कि पर्न चाहिँ सुरु गर्नु लाग्यो कि, पानी पऱ्यो भने त व्हाइट कलरमा देखिन्थ्यो नि त, त्यो ग्रिन कलर त सबै छोपिदिन्थ्यो कि, तिमीलाई बादलले छोपे जस्तो गरेर।
हो। ए
माथि आउनु, माथि आउनु, आउनु, ठ्याक्कै इङ्ग्लिस टाइममा आइदिनु क्या मेरो भाइ।
पानी परेर आउनुहुन्छ।
इङ्ग्लिस टाइम करेक्ट के, अब 1 मिनट 1 सेकेन्ड पनि नहुने कि, त्यसो गरेर राम्रो नि भाइ। हिजो 3:30 बजे बोलाएको, ठ्याक्कै 5:30 बजे आउनु भयो। आज 11:30 बजे बोलाएको, ठ्याक्कै 12:30 आउनु भयो कि, राम्रो नि त्यस्तो। कहिले कहिले काठमाडौँ जानुपर्छ।